हेलो हाई सम्पूर्ण सेवा नमस्कार। आज म छागे ग्राउन्डमा छागे झर्ना क्लबको यो खेल मैदानमा आज छु। अनि आज चाहिँ हो फेरि यो दुईजना हस्तीहरूले मलाई सर्काएर फुर्काएर जेन्जी हो तिमी त भन्छ हो, तिमी त पुरै जेन्जी हो, काम गर्नुपर्छ भनेर। हेर्न यहाँ मेरो कोदाली हो, यहाँ कोदालीमा पुरपार गर्दैछु म। अनि आज चाहिँ मलाई फुर्काएर हाम्रो मन्थुलुङ र हाम्रो दाइले यहाँ काम आयो हो। अनि श्रम गर्नुपर्छ, श्रम नगरी कहाँ देश बन्छ भन्यो, तर यो श्रम नगरी चाहिँ खेल मैदान नबन्दो रहेछ, यो कुरा चाहिँ थाहा थिएन।
तर अरू हाम्रो अरू अरू टोलीहरू किन आएन भन्ने विषयमा पनि भनिदिउँ न एकचोटि।
अरू टोली किन आएन भन्ने कुरो चाहिँ अब कस्तो रहेछ भने जिउ लुकाउने अरे केटाहरू चाहिँ अहिले एकछिनमा आएर साँड, त्यो थुबा साँड जस्तो गर्ने पुरा क्या, त्यो थुबा साँड जस्तो गरेर अरे केटाहरू।
एकदम मतलब स्ट्यान्डर्ड हिसाबले टक्क जुत्ता लाउने, टक्क 5000सम्मको होइन, टक्क ग्राउन्डमा आएर फुटबलमा यस्तो हल्का स्किल्सहरू देखाउने हो। काम गर्नु आइज भन्दाखेरि सधैँ 12 बजी आउने मान्छे आज 1 बजीसम्म आएको छैन, हेर्नुहोस्।
हो आज 1 बजिसक्यो। अनि मलाई चाहिँ आज चाहिँ यहाँ चाहिँ दुईजना हस्तीले चाहिँ यहाँ काम लगाइरहेको छ। अब ठिक छ, यहाँ जेन्जीहरूले तिमी त पुरा जेन्जी हो भन्छ, काम लगाइरहेको छ, अब गर्नु पऱ्यो नि यहाँ। अब यस्तो छ हालत, यहाँ दुईजनाले सर्काएर फुर्काएर
के के गरिसक्यो होइन।
तेल निकाल्ला जस्तो गरे
तर हाम्रो भतिजको भिडियोहरू आजकल निकै भाइरल बहिनीहरूसँग एकदम बनाइँदैछ नि त आफूले आजकल।
पुरा। फेरि सर्काए पनि कस्तो भने भाइरल हो तिमी हो, बेला बेला त त्यो पनि दिन्छ त, राम्री राम्री बहिनीहरू ल्याउँछ तिमी टिकटकमा पनि भन्छ हाम्रो दाउहरू। खै अब के गर्नु पर्ने। मेरो एकजना सन्दीप भन्ने साथीले आज फोन रिसिभ गरेको छैन, कारण चाहिँ के रहेछ भनेको बाइकमा ल्याउनु बोलाउँछ भनेर नउठाएको अरे क्या फोन। सञ्जीवजीले चाहिँ, सञ्जीव माख्राङ ए के पो सञ्जीव त के पो साम्पाङ, यो सञ्जीव राणा साम्पाङ सञ्जितजीले चाहिँ मलाई
साम्पाङ, राणा साम्पाङ, सञ्जित हो, सञ्जित तपाईँको साडु भाइ।
मेरो साँडु भाइले चाहिँ बाइकमा मान्छे लिनु मलाई लिनु बोलाउँछ भनेर फोनै रिसिभ गरेन अरे आज। यतिसम्म छ कुख्यात व्यक्तिहरू। हाम्रो मन्थुलुङ गिरानहरू मात्रै कोटाइन्छ, केटी कोट्याउँदैन, के हो जिन्दगी।
केटी कोटायो भने त बर्बाद भइहाल्छ नि। भतिज कोट्याउने चिज हो र त्यो
यस यसो
जस्तो लाग्छ, त्यो त फकाउने हो नि त बाबा।
यसो ए अँ पारा चाहिँ ल्याउँदै रहेछ बुढाले, आउँछ नि फेरि
आरोप लाउँछ है भाइलाई कोटाउनु सिकायो भनेर
मन आउनु नि बेर लाउँदैन।
भतिजले।
मेरो भतिजले चाहिँ कोट्याउनु पर्छ भनेर फेरि आयो भने त गाह्रो छ
यतिको त छ्यापछ्याप्ती आउनु पऱ्यो नि त होइन, भिडियो भाइरल।
हो त।
मेरो भतिज हामी केही गर्छौँ पनि नि त होइन, बोलेपछि भन्ने कुरा जस केटाहरूलाई दिनु पऱ्यो नि त।
होइन, युवा केटाहरू राम्रै छ, जेन्जी भन्छ, 5000सम्मको बुट लाएर मात्रै आउँछ भन्छ।
खेल छैन फेरि,
खेल त एक लात लायो भने अर्कोचोटि आउँदै आउँदैन।
खेल मेरो जति पनि छैन फेरि हो, मेरो जतिको छैन हो, म 16 वर्ष जस्तो छैन खेल।
मन्थुलुङ फेरि हाम्रो खतरा किपर हो, अस्ति मैले कुर्कुच्चाले गोल लगाइदिएको त्यहाँ पल्लो पोस्टमा, उयो पोस्टमा नि,
होइन नि, आफ्नो आफ्नो विधा हुन्छ कि, म किपरमा राम्रो छुइनँ नि त।
त्यो यता आउनु न, यहाँ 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 यहाँ
स्ट्राइकर हो नि त म त, खतरा त।
अँ
अनि स्ट्राइकरलाई चाहिँ किपर राखेर हुन्छ।
ठ्याक्कै मेरो कान्छा कोपाको छोरा, मेरो अब सँगसँगै हुर्केको हिसाबले दाइ भन्छु, खेल चाहिँ फेरि ठ्याक्कै नि, ठ्याक्कै दुरुस्तै।
को दाइ अरे? कबिन।
अबिन यसरी आज हामी श्रम गरेर एउटा खेल मैदानमा सहजपूर्ण यहाँ खेल्नु वातावरण बनोस् भनेर बनाउँदैछौँ। यो मान्छे बेल्चा हान्ने हुन्छ नि, उहाँको एउटा भिडियो भाइरल छ,
कुन चाहिँ?
हेर्नु भएको छैन होला, गएर हेर्नु होला। नेम के छ त्यहाँ?
डियर काका।
डियर काका। त्यो कहाँ गएर हेर्नुहुन्छ भने तपाईँहरू रिल्समा गएर त्यो एउटा के केबुल कारमा यात्रा गर्दै गरेको बुढो मान्छेले पादेछ र अरूलाई यहाँ के गनाउँछ भन्दै थियो क्या। त्यो भिडियो नि गएर हेरिदिनु होला। हाम्रो मनथुलुङको लेटेस्ट लेटेस्ट सङहरू छ। उहाँ यस्तो काम दुःख गर्नुहुन्छ र पनि गीत सङ्गीतमा चाहिँ एकदम राम्रो, दामी छ, दामी छ, हो बवाल छ।
मेरो डान्स पनि राम्रो छ भाइ, यस्तो खालको छ भाइ।
यो अस्ति माइखोलामा भाइरल जति हुन्छ है फेरि बुढा। ल आजको हाम्रो दिन थोर बहुत यसरी जाँदैछ। अब हामी अझै पनि छ यहाँ, यो खाल्डाखुल्डी छ, हेर्दा त रङ्गशाला जस्तो छ नि यार, कमा टोक्ने यार, यस्तो हरामी छ नि,
गर्नु परेछ
यस्तो बवाल छ हेर्नु त, सट्टै गोल कहीँ यो त तलमाथि उफ्रिँदैन क्या, यस्तो दामी छ। छागे खेल मैदानमा कहिलेकाहीँ आउनु होला है त हजुरहरू पनि खेल्नुको लागि। ल आजको लागि सर्ट भिडियो यति नै है त।
यति नै
अब यो मान्छेको, यो मेरो काकाको बिहे खाने एक दिन तपाईँहरूलाई चुलो निम्तो गर्नेछु, मेरो फुपूको छोराको वैशाखमा।
ठिक। वैशाखमा
खै वैशाख त आउँछ जान्छ, कतिवटा जान्छ यस्तै हो।
कार्तिक महिनामा थाल्छ।
ल ठिक छ,
त्यत्तिको उयो राख्नुहुन्छ कि मेरो बारेमा जानकारी।
हो इन्फर्मेसन हो, कोट्याउनु सिकाउँदा नि हुँदैन बुढालाई, अब के गर्ने। ल ल आगुल्ठो खाँदै खाँदै आजको भिडियो यति नै, भोलितिर अब फेरि अर्को भिडियोमा जोडौँला।
कोटा आगुल्ठो खाइहालिन्छ नि।
हस् त बाई।